नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रम पनि हामी त्यही पेरिफेरीमा कुराकानी गर्नेछौँ। विशेष गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 31 ले के के काम गरेको छ अनि के के नयाँ योजना बनाइरहेको छ, वडावासीहरूको चाहना अनुरूप काम भए कि भएनन्, यी विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 31 का वडाध्यक्ष नारायण प्रसाद भण्डारी। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
चालु आर्थिक वर्ष सुरु भइसकेको छ। गत वर्षको 75-76 सम्पन्न गरिसक्नु भएको छ। 75-76 भित्र गरेका उल्लेख्य कामहरूमध्ये यहाँलाई मन परेको यो काम चाहिँ मैले गत वर्षमा गरेँ, यो चाहिँ नमुना भयो भन्ने त्यस्तो कार्यक्रम काम छ भने भनिदिनुहोस् न।
गत वर्षमा धेरै कामहरू गऱ्यौँ। हामी निर्वाचित भएर आइसकेपछि का अप्ठ्याराहरू असाध्यै थियो त्यस वडामा। पहिलो कुरा त हामी कहाँ बाटो भौतिक निर्माणकै लागि हामी असाध्यै जोड गरिरह्यौँ र हाम्रा बाटाहरू कुनै पनि कालोपत्रे थिएनन्, सबै भत्किसकेका थिए र त्यो कालोपत्रे गर्नेतर्फ नै लाग्यौँ र अहिले हामीले करिब करिब कालोपत्रे गर्ने मेन रोडहरू जति सम्पन्न भइसकेका छन्, केही अलिअलि सामान्य मात्रै बाँकी छन्। र शाखा रोडहरूमा पनि हामीले अब यो वर्ष टेन्डरमा पठाउनलाई महानगरपालिका केन्द्रमा पठाइसकेका छौँ र धेरै कामहरू भइसकेका छन् र भित्री बाटाहरू हामीले सबै इन्टरनल ब्लक जति छापेर कम्प्लिट गरेकै छौँ भन्दा पनि हुन्छ, धेरै बाँकी छैन।
भनेपछि बाहिर आवरणमा देखिने सडक निर्माण भौतिक पूर्वाधारका कामहरू करिब करिब सम्पन्न भइसके वडामा।
करिब करिब चाहिँ हामीले सकेका छौँ, अब केही धेरै बाँकी पनि छन् र ढलले नै समस्या गराएको छ हामीलाई। अब यो ढल निर्माण पनि हामीले धेरै ठाउँमा चाहिँ आवश्यकता अनुसारको ढल पनि निर्माण गरिसकेका छौँ भने हामीले त्यहाँ गरेका कामहरूमध्ये जनता चाहिँ खुसी छन् भन्ने हामीलाई चाहिँ लाग्छ। किनभने अस्ति मात्रै हामीले एउटा समूह गठन गरेका छौँ, विज्ञ समूह भनेर, हाम्रो सल्लाहकार समूह भनौँ। त्यो 31 वडा भरिका सबै विज्ञहरूलाई बोलाएर भेला गरेका थियौँ। झन्डै 150 जना जति हुनुहुन्थ्यो। अब त्यो वडा भनेको वास्तवमा विशिष्ट वडा पनि छ, एउटै प्रदेश एउटै वडा, त्यो अर्थले पनि त्यो क्षेत्रमा बसोबास गर्ने पूर्व मुख्य सचिवदेखि प्रधान न्यायाधीशहरू थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरू सबै इन्जिनियरहरू लगायत सबैलाई बोलाएर हामीले उहाँहरूको भनाइअनुसार
क्षेत्रगत हिसाबमा भने नै विशिष्ट व्यक्तिहरू बसोबास गर्ने वडाको रूपमा पनि चिनिन्छ।
ठाउँ चिनिन्छ र वडा पनि वास्तवमा विशिष्टै छ भन्ने लाग्छ मलाई चाहिँ। भूगोलले सानो भए पनि बस्ती असाध्यै बाक्लो छ र धेरै घरहरू छन्, धेरै व्यक्तिहरू भएको कारणले पनि हामीले 70,000 जनसङ्ख्या भने पनि वास्तवमा हामीले सेवा चाहिँ झन्डै 5 लाख मान्छेलाई दिनुपर्ने छ। त्यो वडा त्यति ठुलो छ, वडामा बस्ती त्यति बाक्लो छ। त्यस कारणले हामीलाई समस्या भनेका चाहिँ अब अहिले यो बागमती नै हाम्रो लागि समस्या बनेको छ।
अहिले झन् बर्खायाम भइरहेको छ, बागमतीले बाढीको समस्या पनि त यहाँले खेप्नु परेको होला।
समस्या पनि छ र त्यहाँ हाम्रो सुकुम्बासी बस्तीले पनि हामीलाई चाहिँ धेरै समस्या बनाएको छ। अब बागमतीको तिरमा मानव बस्ती बस्नै नहुने ठाउँमा सुकुम्बासीहरू बसेका छन्। अब यिनलाई के गर्ने, अब हामीले त महानगरसँग पनि कुरा गरिरहेका छौँ। अब यो महानगरले मात्रै पनि सक्ने कुरा होइन र अब यसमा त तिनटै सरकार लाग्नुपर्छ, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार पनि लाग्नुपर्छ। लाग्यो भने चाहिँ यो सम्पन्न गर्न सकिन्छ भनेर अहिले बागमतीमा बल्ल त्यो बागमतीलाई चाहिँ सेफ्टी वाल लगाउने काम चाहिँ सुरु भएको छ। बागमतीसँग हामी धेरै अधिकार सम्पन्न बागमती त्यो सुधार आयोगसँग हामी धेरै लागेर अहिले भर्खरै चाहिँ सेफ्टी वाल चाहिँ लाउन लागेको छ, रिटेनिङ वाल लाउँदैछ।
अनि यसले गर्दा बाढी अथवा डुबान पर्नबाट जोखिम चाहिँ कम्तीमा कम हुने भयो।
बाट अहिले तत्काललाई चाहिँ अब ठाउँ ठाउँमा चाहिँ लाउँदैछ, लगाइसकेका छैन। अझै पनि समस्या चाहिँ छ। हिजो पनि पानी आएर यहाँ पहिरो जान लाग्यो, लौ अब हामी त डुब्न लाग्यौँ भनेर समस्या गर्दै हुनुहुन्थ्यो। अब केही ठाउँमा त अब यो पोल पनि ढल्यो भनेर, ढल्न लागेको छ भनेर भन्दै हुनुहुन्थ्यो। अब यो यी समस्याहरू छन्। अब यी समस्यासँग जुझ्नलाई हामीसँग पावर छ भन्ने कुरा म चाहिँ ढुक्क छु कि काम गर्न सक्छौँ हामी, र त्यसलाई पनि रोकथामका लागि हामीले बागमतीलाई अनुरोध गरिसकेका छौँ।
वडा नम्बर 31 को कुराकानी गर्ने हो भने हामीले क्षेत्रगत हिसाबमा विशिष्ट व्यक्तिहरू बसेको स्थानदेखि पूर्वाधारका हिसाबले यहाँहरू जनप्रतिनिधि भएर आइसके पछाडि धेरै काम भएका छन्, देखिने कामहरू। तर पनि काठमाडौँ महानगरपालिकाले काम गरेन, काम देखेन भन्ने गुनासो बाहिर चर्चा परिचर्चा हुने, सञ्चार माध्यमहरूमा आउने, यो कारण किन होला? यहाँको अनुभवले के भन्छ?
अब खास अब अहिले त्यति देखिने काम हामीले पनि गर्न सकिरहेका छौँ, भित्री कामले नै अहिले समस्या छ। अब यो सालदेखि चाहिँ ज्येष्ठ नागरिक दिवा सेवा भवन निर्माण गर्ने भनेर यो शान्तिनगर एरियामा जग्गाको यकिन गरिसकेका छौँ। र अब त्यसै गरी हामी वडा कार्यालय भवनको पनि साह्रै समस्यै छ त्यहाँ, र वडा कार्यालय भवन पनि बनाउने योजनामा छौँ भने हामीले दुई ठाउँमा चाहिँ एउटा बाल उद्यान निर्माण गर्ने, त्यो 6 रोपनी जग्गा सार्वजनिक जमिन छ, त्यो जग्गालाई लिएर हामी चाहिँ त्यसलाई बाल उद्यान निर्माण गर्ने भनिरहेका छौँ भने। अनि एउटा यो प्रयाग मार्ग छेउमा सानो अर्को एउटा जग्गा छ। यी सार्वजनिक जग्गाहरू हामी चाहिँ अब हेरेर अब यसलाई चाहिँ पार्क निर्माण गर्ने भनेर यसपालि योजनामा राखेका छौँ हामीले। र अब यी पार्कहरू निर्माण गरियो भने अनि यसो जनतालाई बाहिर निक्लेर घुम्न फिर्न लाई चाहिँ अलि सुविधा दिन सकियो भने अनि देखिन्छ होला।
हरियाली प्रवर्धनलाई केन्द्रले बजेटै विनियोजन गरेर पठाइदिएको छ।
होइन, हरियालीका प्रवर्धनका लागि हामीले जहाँ ठाउँ छ ती ठाउँहरूमा वृक्षारोपण गर्ने र यसलाई हरियाली प्रवर्धन गर्ने। त्यति नभएर हामीले कौशी खेती, कौशी तरकारी खेतीका लागि लगाएका छौँ भने त्यो पनि हरियाली प्रवर्धनकै लागि लागिराखेका छौँ।
अब महानगरपालिकाले नीतिमै अगाडि बढाइसकेको छ। महानगरपालिका क्षेत्रभित्रका सार्वजनिक जग्गा जहाँ जहाँ अतिक्रमण भएका छन् त्यसलाई ल्याउने र त्यसलाई सार्वजनिक रूपमै आम नागरिकको हितका लागि काम गर्ने भनेर महानगरपालिकाले जनप्रतिनिधि आए पश्चात अगाडि बढिरहेको अवस्था छ। यहाँको वडाभित्रको कुराकानी गर्ने भने के छ सार्वजनिक जग्गाको अवस्थामा? अहिले चर्चा र बहसको विषय पनि सार्वजनिक जग्गा संरक्षणको कुरा भइरहेको छ।
हामी कहाँ सार्वजनिक जग्गा असाध्यै धेरै छन्। यो अतिक्रमण त गरेकै छन् व्यक्तिहरूले। के गरिएको छ भने यो 45 साल, यो 46 सालको नापीमा चाहिँ व्यक्तिको नाउँ चाहिँ त्यो फिल्ड बुकमा पुछारमा जनाइदिएछ र उनीहरूले भोगचलन गर्न पनि सकेका छैनन्। यस्ता जग्गा पनि हामीसँग 2-3 वटा अहिले हामी लागिरहेका छौँ। अब यसलाई मुद्दा हाल्नुपर्ने हो कि अब त्यो नाम त हटाउनु पर्यो फिल्ड बुकबाट। फिल्ड बुकमा उसको नाम छ भन्दा भन्दै त अब हामीले केही गर्न पनि सकेनौँ, त्यसलाई अवस्था पनि छैन, त्यसलाई संरक्षण गर्ने कुरा पनि आएन।
सार्वजनिक हो भन्ने अवस्था छैन।
त्यस अर्थले पनि हामी यहाँ केही जग्गाहरू त्यस्ता छन्। र अहिले एउटा 6 रोपनी त फैसले सर्वोच्चले फैसले गरिसकेका छ, त्यो जग्गा चाहिँ नेपाल सरकारको नाउँमा आइसकेका छ। अब त्यो जग्गा फेरि एउटा न्यायालयले पनि सरजमिन गरेर मात्रै भोगचलन गर्ने बर बनाएको छ। अब त्यो सरजमिन गर्नु बाँकी छ एउटा त्यो 6 रोपनीको भने। अब अरू जग्गा त तपाईँको एउटा अब साढे त्यो 17 रोपनी जग्गा मध्ये अहिले 6-7 रोपनी जग्गा मात्रै प्रति भन्ने कुराहरू आइरहेका छन्। कतिपय त व्यक्तिले पनि मुद्दा हालेर पनि सार्वजनिक जग्गा कायम गरिरहेको अवस्था छ। र अब यो सार्वजनिक जग्गा त वास्तवमा यो खेती नै भूमाफियाहरूले खेती नै गरेका रहेछन्। कसरी चाहिँ त्यसलाई चाहिँ बिक्री वितरण गर्न सकिन्छ, कसरी प्रयोग गर्न सकिन्छ भनेर विभिन्न ढङ्गले अब यो जाल जाल गरेर आइरहेका छन्।
भनेपछि काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सार्वजनिक जग्गा हडप्ने एउटा माफियाहरूको ठुलो जालो नै फैलिएको छ, जसले गर्दाखेरि हामीले ती संरक्षण गर्न अझै पनि गाह्रो अवस्था छ।
अझै पनि हामीलाई गाह्रो भएको छ संरक्षण गर्नका लागि। तैपनि हामी चाहिँ बलजफ्ती पनि लागिरहेका छौँ, अब छोड्नु हुँदैन भनेर।
संविधानले पनि त वडा अध्यक्षहरूलाई अधिकार दिएको छ, निश्चित अधिकारहरू दिएको छ, होइन?
अब यो अधिकारभित्रै रहेर हामीले काम गरिरहेका छौँ। यो सार्वजनिक जग्गा चाहिँ अब हामी धेरैजसो जमिन चाहिँ हामी संरक्षण गर्ने पक्षमा छौँ। र अहिले एउटा हामीले एउटा समिति नै गठन गरेका छौँ। यो पूर्व चाहिँ नापी अधिकृत र अन्य चाहिँ अमिनहरूको एउटा त्यो पूर्व रिटायर भएका साथीहरूको बिचमा एउटा सार्वजनिक जग्गा संरक्षण समिति उपसमिति भनेर एउटा उपसमिति गठन गरेका छौँ मेरै संयोजकत्वमा।
अब चालु आर्थिक वर्ष सुरु भइसकेको छ, नयाँ आर्थिक वर्ष, यहाँहरूलाई महानगरपालिका केन्द्रीय कार्यालयले वडामा कति बजेट विनियोजन गरेर पठाएको छ?
अब अहिले त बजेट विनियोजन त त्यही 3 करोड रुपियाँ विनियोजन गरेको छ। अब त्यो 3 करोड मध्ये हामीले चाहिँ अब सबभन्दा पहिलो त हामीले घोषणा गरेका छौँ उज्यालो वडा। अब यो विद्युतमा पनि त्यत्तिकै खर्च छ।
मेयर उज्यालो कार्यक्रम यथावत पनि छ।
मेयर उज्यालो कार्यक्रम पनि यथावत छ। यो बत्ती चाहिँ जति हाल्दा पनि यो कहिले पनि नसकिने रहेछ कि।
हजुर।
यो एकातिर जोड्दै बाल्दै गयो, अर्कोतिर निम्दै जाने यो अवस्था पनि आउँदो रहेछ। र अनि अब त्यो सबभन्दा त्यो सेट चाहिँ हुन्छ नि बत्ती बाल्ने, त्यो पनि अलि परिपक्व नभएका कारणले पनि त्यो पानी परिसके, बर्सात भइसकेपछि चाहिँ त्यो पानी पस्ने र त्यसले चाहिँ छिटो बत्ती बिगार्दो रहेछ। यी समस्या पनि छन्। फेरि हाम्रो महानगरपालिकामा अब टेक्निसियन त छन् अब धेरैजसो वडाहरूमा, तर टेक्निसियन हुँदाहुँदै पनि त्यो भर्याङ बोकिदिने मान्छेको पनि समस्या छ क्या।
जनशक्ति अभाव छ,
जनशक्तिको असाध्यै अभाव छ। अब कर्मचारीहरूको पनि अभावै छ कि अब कर्मचारी अपुग छन्। अब जिम्मेवारी धेरै भयो। हिजो जति कर्मचारी थिए अहिले पनि त्यति कर्मचारी हो।
सङ्ख्या बढेको छ,
अब सङ्ख्या चाहिँ बढिया छ,
सेवा दिनुपर्ने ग्राहकको सङ्ख्या बढेको छ, होइन?
कर्मचारी चाहिँ उति नै छन्। त्यो अवस्थाले पनि हामीलाई अलिक कठिनाइ भएको हो।
फोहोर मैलाको पनि अलिकति कुराकानी गरौँ।
हजुर,
फोहोर मैला व्यवस्थापनको लागि वडाले कसरी समन्वय गरेको छ निजी सहकारी अथवा चाहिँ प्राइभेट सङ्घ संस्थाहरूसँग?
अब हामीले चाहिँ त्यही प्राइभेट संस्थाहरूसँगै सहकार्य गरेर गरिरहेका छौँ। हामीसँग यो जनजागरुक भन्ने एउटा संस्था छ, त्यो फोहोर मैला व्यवस्थापन गर्ने, र त्यही संस्थाले चाहिँ धेरै कामहरू गरिरहेछ। छन् त दुईटा छन्, एउटा अर्को के छ त्यसको नाम चाहिँ मलाई पनि आएन। एउटा
जस्तै अब फोहोर मैला व्यवस्थापनको लागि सिस्टोल अब बञ्चरे डाँडा पनि निकट भविष्यमा बन्दैछ, त्यसले पनि केही सहायता पुग्ला नै। यद्यपि अहिले काठमाडौँ महानगरपालिका अथवा चाहिँ यहाँको वडावासीको चाहना अनुरूप उहाँहरूको माग चाहिँ के छ, यो चाहिँ गर्दै भए हुन्थ्यो भन्ने खालको बढी गुनासाहरू केमा आउँछन् वडामा?
अब सबभन्दा समस्या भनेको अब यो अभाव चाहिँ के भन्छ, फोहोर सङ्कलनमा पनि अभाव भयो कि। अब फोहोर चाहिँ अब यो सड्ने गल्ने र नसड्ने नगल्ने जति फोहोर दुई भागमा विभाजित गरेर पठाइदिनु पाएको भए पनि अलि सजिलो हुन्थ्यो होला। अब हाम्रो चाहिँ के गर्ने भने एउटै डस्टबिनमा सड्ने गल्ने पनि नगल्ने पनि हालिसकेपछि त एक दिनबाट दुई दिन भएपछि त त्यो दुर्गन्धले बसिन सक्नुहुन्छ। अनि अब जनताको माग चाहिँ के छ भने हामीलाई डस्टबिन चाहिँ उपलब्ध गराइदिए हुन्थ्यो, आश छ कि नगरपालिकाले यसो गरिदिए हुन्थ्यो। अब कतिसम्म सकिन्छ, सक्यौँ भने केही भागमा चाहिँ त्यसो पनि गरेर जाने कि भन्ने हामीले चाहिँ अनुमान गरेका छौँ।
कतिपय ठाउँ त महानगरपालिकाले बिन बाँडिरहेको पनि छ, वितरण पनि गरेको छैन।
कम्पोस्ट बिन बाँडेर अब त्यसले पनि फोहोरलाई न्यूनीकरण गर्ने काममा त धेरै सहयोग पुगेको छ। जस्तो तपाईँ कौशी तरकारी खेतीकै कारणले पनि घरको सड्ने गल्ने फोहोर त प्राय गरेर अब धेरै जसोले दिन छोडेका छन्। त्यो चाहिँ उनीहरूले आफैले मल उत्पादन, कम्पोस्ट मल नै उत्पादन गर्ने कार्यक्रम छ, काम लाग्छ भनेर त्यो चाहिँ सड्ने गल्ने फोहोरहरू चाहिँ त्यति अब बाहिर आउन छोडेका छन्।
आफ्नै घरको औँसीलाई काम लाग्छ। निर्वाचित हुनुभन्दा अगाडि यहाँले वडावासीहरूलाई जुन प्रतिबद्धता गर्नुभएको थियो, म यो गर्छु अथवा यो गर्न खोज्छु भनेका मध्ये यो 2 वर्षको बिचमा गरेका यहाँको प्रतिबद्धतामा उल्लेख गरेका कुराहरूमध्ये सम्पन्न गरेका यो चाहिँ काम चाहिँ छोड्न हुन्न है भन्ने खालको तपाईँले चाहिँ गरेको राम्रो काम मध्ये के छ त्यस्तो?
हामीले त्यो पहिले नै घोषणापत्रमा जे भनेका थियौँ नि, जस्तो तपाईँहरूलाई हिलो धुलोमा नटेकिकन घरभित्र तपाईँहरूलाई जाने वातावरण हामी बनाउँछौँ, यो महानगरपालिकाको ड्युटी हुन्छ र त्यसमा हामीलाई निर्वाचित गराउनुहोस्, त्यो काम गर्छौँ भनेका थियौँ। र वडा सधैँ उज्यालो राख्छौँ भनेका थियौँ। अब यसलाई सुन्दर बनाउने कुरामा त अब हामी लाग्छौँ भनेर जे जे भनेका थियौँ। जस्तो हामीले उनीहरूलाई चाहिँ समस्या भनेको चाहिँ पहिलो कुरा यो वडा कार्यालय भवन सार्छौँ भनेका थियौँ। अब त्यो भवन सार्ने पनि योजनामा हामी छौँ। र अर्को हामीले यो फोहोर मैला व्यवस्थापनमा हामी निकै अगाडि बढ्छौँ भनिरहेका थियौँ। यो सिस्टोलकै कारणले पनि फोहोर चाहिँ अब नियमित उठाउन सकेका थिएनौँ। हामी 7 बजीभन्दा अगाडि नै फोहोर चाहिँ बाहिर पठाइसक्छौँ महानगरपालिकाबाट भनेर जुन घोषणा गरेका थियौँ त्यो चाहिँ अझै पनि अब हुन सकेका छैन। अब यो बन्चरे डाँडा तयार भइसकेपछि त यो समस्या समाधान हुन्छ नै, गर्नुपर्छ।
समस्या समाधान हुन्छ नै,
र अहिलेका समस्या भने फोहोरको लागि चाहिँ त्यही छ। अनि अरू कुरा जनताको इच्छा भनेको हामीलाई पहिलो कुरा सुरक्षाको पनि अवधारणामा हामीले भनेका थियौँ। शान्ति सुरक्षामा पनि हामी तपाईँहरूलाई दिलाउन सक्छौँ र तपाईँहरू 8 घन्टा चाहिँ निर्विघ्न साथ सुत्न पाउनुहुनेछ भनेर हामीले जो भनेका थियौँ त्यसका लागि पनि हामीले प्रहरीसँग साझेदारी कार्यक्रम गरेर यसलाई पनि निकै सरल चाहिँ बनाइसकेका छौँ भने अब अहिले सिसी क्यामेरा राख्ने, टिभी राख्ने कुरालाई पनि हामी अगाडि लागिरहेका छौँ। र
अब यहाँले भनेअनुसारै कुराकानी सुरुमा यहाँले भन्नुभयो वडावासीलाई हामी तपाईँको घरभित्र छिर्दाखेरि धुलोमुक्त भएर बनाएर पठाउँछौँ भन्ने जुन प्रतिबद्धतामा जारी गरेका थियौँ भनेर यहाँले भर्खरै भन्नुभयो, त्यो अनुरूप अहिले 31 नम्बर वडाका वासीहरू त्यो अवस्थामा हुनुहुन्छ त?
करिब करिब हामीले 75% चाहिँ पुरा गरिसकेका छौँ, अब 25% बाँकी छ।
भनेपछि 31 नम्बर वडाका वडावासीहरू आफ्नो घरभित्र जाँदाखेरि धुलोमुक्त भएर जान पाउनुहुन्छ।
हिलो धुलो मुक्त भएर जान पाउनुहुन्छ, यो हामी गर्छौँ र केही भागमा मात्रै बाँकी छ। अब हामीले भन्यो नि 75% चाहिँ पुरा भइसकेको छ, अब 25% चाहिँ अब यो हामी 76-77मा कम्प्लिट गर्छौँ।
तर सम्पूर्ण उपत्यकालाई हेरेर दृष्टिगत गर्ने हो भने यहाँले जुन कुरा भनिरहनु भएको छ आम दर्शकले पत्याउन सक्ने अवस्था त छैन नि। वडाभित्र यहाँले भन्नुभयो आफ्नो वडाभित्र वडावासीहरूको क्षेत्रमा जाँदाखेरि त्यो हामीले काम गरिसकेको छौँ भन्नुभएको छ, तर आम नागरिकले हेर्दाखेरि त्यो समग्र उपत्यकालाई हेर्छ होइन, जसले गर्दा यहाँले भनिरहेको कुरा मनन गर्नलाई ए ठिकै हो भन्ने खालको अवस्था सिर्जना गर्नको लागि सम्भावना छ।
वास्तवमा सब अब यो चाहिँ सबै वडामा यही ढङ्गले काम गरियो भने असम्भव के पनि छैन, सम्भव छ।
तर वडाहरूले त धेरैले गरेको देखिन्छ नि, तर ठुल्ठुला बाटो हेऱ्यो भने त महानगरपालिकाको क्षेत्र अधिकारभित्र पनि पर्दैन, वडा महानगरपालिकाले बनाउँछ, सडक विभागले आएर भत्काउँछ, मेलम्चीले भत्काइरहेको छ। यो अवस्थामा यहाँले जुन प्रतिबद्धता जाहेर गरिरहनु भएको छ, आम नागरिकहरूलाई घरभित्र जाँदा धुलोमुक्त बनाउँछ भन्नुभएको छ, त्यो त सहकार्य गर्ने अर्को निकायका कारणले पनि त समस्या होला नि।
अब यो समस्या त अब वास्तवमा आउँछन् होला। जस्तो अब अहिले हामी बनाउँदै गएका छौँ, भोलि दूरसञ्चारले खन्दै जाने,
अहिले भएको त्यही छ नि होइन?
मेलन्चीले अब यो सबभन्दा चाहिँ अहिले अब पानी पनि नआउने र यो मेलन्चीले बाटो चाहिँ बिगार्ने काम चाहिँ धेरै भइराखेको छ। यो धुलो हामीले जे भनेका छौँ यो घरभित्र जाँदा धुलो मुक्त र हिलो मुक्त बनाउँछौँ जनतालाई भनिरहेका छौँ। यो समस्याहरू ठाउँ ठाउँमा मात्रै थोर बहुत छन्, त्यसलाई पनि सुधार गर्दै लान सक्यौँ भने वास्तवमा सुधार हुन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
महानगरले अब धुलोमुक्त बनाउनको लागि ब्रुमरे खरिद गरेर रातभरि चलाइरहेको अवस्था देखिन्छ, तर पनि अन्य सरकारवाला निकायहरूले समन्वयकारी भूमिका नखेल्नु है, रातभरि ब्रुमर चलाए तर बिहान जस्ता धुलो देखिने अवस्था के कारणले आयो होला भनिदिनुहोस् त।
यो चाहिँ अब हाम्रो जति बाहिरबाट आउने बाटाहरू छन् त्यसबाट आउने गाडीहरूले लिएर आएकै धुलो हो यो चाहिँ। हेर्नुहोस्, यो फोहोर चाहिँ जति लिएर आउँछन् नि ती गाडीलाई चाहिँ वास्तवमा नाका नाकामै धोएर त्यो टायर सफा गरेर आउने हो भने यति माटो धुलो चाहिँ हामी कहाँ मुक्त हुन्छौँ हामी। वास्तवमा भ्यालीभित्रैबाट उत्पादन हुने धुलो चाहिँ छैन, हेर्नुहोस्, यो बाहिरबाट आएकै हो। र यसले यस कारणले हामी कहाँ चाहिँ धेरै धुलो देखिएको हो, धुलो उड्छ वास्तवमा। अब हामी रातभरि चाहिँ भ्रमर लगाउँछौँ, बाटो सफा गर्छौँ। अब दिउँसो आउने गाडीहरू बाहिरबाट आउँछन्, त्यो सबै चाहिँ त्यो धुलो टायरमा बोकेर आएका गाडीका त्यो च्यासिसमा बोकेर आएका त्यो धुलो माटो सबै झरेर हाम्रो सडक चाहिँ धुलामे भएको देखिन्छ। हेर्नु,
महानगरबाट जति काम गरे पनि जस पाउनेवाला छैन।
अब यो महानगरपालिकाले जस पाउनका लागि चाहिँ अब एउटा चाहिँ अब गाडी धोएर मात्रै भ्यालीभित्र पसाउने योजना अब यो दुई तिनवटा नाकाबाट अब अहिले त हाम्रो तिनवटा चारैवटा जम्मा नाका छन्। यो चारवटा नाका चाहिँ हामीले गाडी धोएर भित्र पस्ने वातावरण बनाउन सक्यौँ भने वास्तवमा धुलोमुक्त हुन्छ।
त्यसको लागि त काठमाडौँ महानगरपालिकाले मात्रै चाहेर नहोला नि, सङ्घ सरकार, प्रदेश सरकार, अन्य स्थानीय सरकारहरू हुनुहुन्छ, उहाँ यहाँले समन्वय गर्ने अथवा छलफल यस विषयमा भएको छै छैन?
अब यो महानगरपालिकाले वास्तवमा यो छलफल गर्नुपर्छ।
केन्द्रीय सरकार लाग्नुपर्छ, अब प्रदेश सरकार पनि लाग्नुपर्छ। यो एउटै सरकार, स्थानीय सरकारले मात्रै सम्भव पनि छैन, किनभने यस्ता कुराले हामीलाई चाहिँ समस्या पनि बनाउँछ।
यहाँले निर्वाचित भएर आइसके पछाडि भोग्नु परेको समस्या, यो चाहिँ काम गर्न अति आवश्यक थियो, यो कारणले गर्न सकिनँ भन्ने त्यस्तो खालको कुनै कामहरू छन् जुन चाहँदा चाहँदा पनि गर्न नसकेको अवस्था पनि हुन्छ नि, बजेटको कारणले, अन्य सङ्घ अथवा चाहिँ प्रदेशको कारणले पनि कतिपय काम गर्न नसकेको अवस्था हुन्छ नि, त्यस्तो छ कि छैन?
मैले त्यस्तो महसुस गरेको छैन। अनि म छैन, त्यस्तो अवस्था चाहिँ हामी कहाँ छैन।
अनि सहज रूपमा वडावासीहरूको ती आवश्यकताहरू विकास निर्माणका लगायतका कामहरू गरिरहनु भएको छ।
अब धेरै धेरै भएका छन्। अब हामीले मात्रै होइन, प्रदेश सरकारले पनि धेरै काम गरेको छ हाम्रो वडामा चाहिँ, किनभने एउटै प्रदेश हो, जति आएको बजेट पनि त्यहीँ ल्याउने भयो, योजनाहरू पनि आउने त्यही वडा भयो। त्यस अर्थले पनि हामी कहाँ धेरै काम भएको चाहिँ त्यस कारणले पनि हो।
अझै 3 वर्ष बाँकी छ। विकास निर्माण करिब करिब यहाँको वडामा देखिने बाटोदेखि पूर्वाधारका काम सबै सकिसके। अब यो वर्षमा यहाँले उज्यालो कार्यक्रम पनि करिब करिब अहिलेको बजेटको हिसाबले पनि सम्पन्न हुन्छ। त्यसपछि के गर्नुहुन्छ, नयाँ योजना के छ?
अब नयाँ योजना चाहिँ हाम्रो ब्युटिफिकेसन नै हो। यो वडालाई कसरी सुन्दर बनाउन सकिन्छ, हरियाली कसरी प्रवर्धन गर्न सकिन्छ, यसै विषयमा चाहिँ हामी लाग्ने हाम्रो सोच छ।
जस्तै यो गर्छु भन्ने त्यस्तो प्लान?
अब हामीले चाहिँ के गर्न खोजेका छौँ भने राम्रा सडकहरूमा बरु अब एउटा हामीले चाहिँ यसो सोचिरहेका छौँ, दिनभरि त हामी पनि व्यस्तै हुन्छौँ, बेलुकाले चाहिँ यो नाइट मार्केट चाहिँ खोल्न सकिन्छ कि भनेर एउटा त्यो भिजन पनि हामीले साइड पनि हेरिराखेका छौँ। अब यो गर्न सकियो भने अब दिनभरि काम गर्नेले त रातभरि व्यापार गर्ने र खरिद गर्नेहरूले पनि फुर्सद अब त्यतिखेरै हुन्छ भने त्यतिखेरै खरिद गर्न सजिलो हुन्छ। एउटा नाइट मार्केट चाहिँ
ठमेलमा जसरी रात्रिकालीन बजार छ त्यस्तै 31 नम्बर वडालाई पनि
त्यस्तै सञ्चालन एउटा चाहिँ अहिले सानो योजनामा चाहिँ एउटा त्यसरी बजार स्थापना गर्न सकिन्छ कि भनेर हामीहरू कुराकानी पनि गरिरहेका छौँ वडामा।
अन्तर्राष्ट्रिय विमानस्थल पनि नजिकै पर्छ होइन?
हजुर, अब
अनि कतिको सम्भावना छ? जस्तै अब भनौँ हामी रात्रिकालीन सेवाको कुराकानी गरिरहँदाखेरि बेला बेला ठमेलकै विषय वडा नम्बर 26सँग जोडिएका अन्य वडा पनि छन्, त्यसमा पनि रात्रिकालीन सेवालाई अझ ठप्प पार्ने आउँछ, कहिले नयाँ नयाँ सङ्घ सरकारले नियम ल्याइरहेको हुन्छ। अब यहाँले अन्तर्राष्ट्रिय विमानस्थल नजिक भएको कारणले कहिलेकाहीँ यहाँको वडासँग धेरै मिल्न पनि जान्छ पर्यटकहरू भित्र्याउनको लागि, सम्भावना कतिको देख्नुहुन्छ?
यो वास्तवमा पर्यटक भित्राउनका लागि त पहिलो कुरा चाहिँ मैले यो बागमतीलाई नै ब्युटिफिकेसन गर्नुपर्छ भन्ने म चाहिँ यो पक्षमा छु कि। अब यो हामी कहाँ अलिकति बाटो चाहिँ त्यो निर्माण भइसकेको छैन यो सुकुम्बासी बस्तीका कारण। अब यो तिनकुने पुलदेखि तपाईँको सिनामङ्गलको भत्किया पुलसम्मको बागमती कोरिडोर चाहिँ बनेको छैन। अब त्यो बनाउन नसकेको कारणले हामीले त्यसलाई ब्युटिफिकेसन गर्न सकेका छैनौँ। जस्तो अरण्यको राजमार्ग दक्षिण शङ्खमूल एरियामा चाहिँ हामीले यति राम्रो बनाइसकेका छौँ, दुईवटा त पार्क पनि निर्माण गरिसकेका छौँ त्यहाँ, दुईवटा तिनवटा भने अब त्यसै गरी व्यवस्थित गर्दै माथिसम्म ल्याउन सक्यौँ भने वास्तवमा यो धेरै सम्भावना छ हामी कहाँ। र अब यो अन्तर्राष्ट्रिय एयरपोर्ट पनि त्यहीँ भएको कारणले अब हामीलाई चाहिँ अलि सजिलो हुन्छ कि भन्ने चाहिँ हामीले त्यो सोचले यो पनि गर्न सक्छौँ हामी भनेर चाहिँ उद्देश्य चाहिँ राखेका छौँ।
अब चालु आर्थिक वर्षमा 3 करोड बजेट केन्द्रले पठाइसकेको छ होइन? यो वर्ष प्राथमिकता परेका कामहरूमध्ये भन्नुहोस् त 1 2 3 गरेर यो काम चाहिँ यो वर्षलाई मैले प्राथमिकतामा राखेको छु भनेर।
अब प्राथमिकतामा हामीले चाहिँ एउटा ज्येष्ठ नागरिक दिवा सेवा भवन बनाउँछौँ ज्येष्ठ नागरिकहरूको लागि। अब दिनभरि हामीले चाहिँ के भनेका छौँ भने यो वृद्ध वृद्धाहरूलाई, बाबा आमाहरूलाई सकभर घरैमा राख्नुहोस्। बेलुका चाहिँ बिहान 9 बजी हामी कहाँ ल्याइदिनुहोस्, बेलुका 6 बजे लैजानुहोस्। किनभने त्यतिखेर त दिनभरि तपाईँहरू ड्युटी गर्नुहुन्छ, तपाईँहरूलाई फुर्सद हुँदैन। अब फुर्सद भइसकेपछि बेलुका चाहिँ बा आमालाई सँगै राखेर खाना खुवाउनुहोस्, ती नाति नातिनासँग रम्न दिनुहोस्, आनन्द जीवन बिताउनुहुन्छ भनेर हामीले चाहिँ यो डे केयर सेन्टर बनाउँछौँ भनेर लागेका छौँ। एउटा मुख्य चाहिँ अब त्यसलाई यसपालि तुरन्त
अब यो डे केयर चाहिँ सशुल्क हुन्छ कि निःशुल्क हुन्छ?
त्यो निःशुल्क हुन्छ, निःशुल्कै गराउँछौँ भनेर हामीले भनिरहेका छौँ। अब त्यस्ता संस्थाहरू खोल्दाखेरि वास्तवमा हामीले सशुल्क गर्नुपर्ने अवस्थै देखिँदैन, किनभने आफै स्वतस्फूर्तै उहाँहरूलाई नै सहयोग गर्न म त चारैतिरबाट हात फैलाएको देख्छु आजभोलि त। त्यस अर्थले त्यसलाई त्यति चिन्ता गरिरहनु पर्दैन। भवन मात्रै
ज्येष्ठ नागरिकको सेवाका लागि हामीले जुन एउटा देखिरहेको छौँ त्यो अवस्था विकराल छैन।
छैन, विकराल छैन। यसलाई चाहिँ यो सम्भव भएको कुरा चाहिँ यो मैले देखेको छु, अन्यत्र पनि मैले हेरेँ। मैले त्यो बिन्दवासिनी पोखरामा बिन्दवासिनीमा एउटा डे केयर सेन्टर रहेछ, यति राम्रो, त्यस्तै ढङ्गले बनाउँछौँ र हामी पनि ज्येष्ठ नागरिकहरूलाई त्यस्तै सुविधा दिन्छौँ भनेर हामीले चाहिँ भन्न खोजिरहेका छौँ।
भनेपछि ज्येष्ठ नागरिकलाई पहिलो प्राथमिकतामा राखेर यहाँले 31 नम्बर वडालाई फरक किसिमले नमुना वडाको रूपमा बनाउने प्रयास चाहिँ गर्दै हुनुहुन्छ।
हजुर, त्यही गर्दैछौँ हामीहरू।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 31 ले गरेका विकास निर्माण सँगसँगै समग्र महानगरपालिकाले गर्नुपर्ने काम कर्तव्यका विषयमा कुराकानी गऱ्यौँ, समस्याका बारेमा पनि कुराकानी गऱ्यौँ र त्यसलाई समाधान गर्ने विकल्पका बारेमा पनि कुराहरू कोट्याउने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।